अब हेर्नु त, यो नयाँ गाउँमा आएपछि हाम्रो बारेमा कसैलाई केही कुरा थाहा हुँदैन। सबैले सम्मान गर्छन्, इज्जत गर्छन्।
आमाले हामीलाई घर नघरको बनाएर यतिसम्म गर्नुहुन्छ भन्ने कुरो मैले सोचेको पनि थिइनँ। हो, मैले त सोच्थेँ व्यवहार गर्ने मान्छेलाई निकै गाह्रो हुन्छ, कहिलेकाहीँ कराउनु पर्छ, गाली गर्नुपर्छ, व्यवहार गर्दै जाँदाखेरि रिस उठ्छ।
ओहो रमा, घर त तिम्रो गजबकै रहेछ नि।
गजबको त हुने भइहाल्यो नि दिदी। मेरो बुढोले यही घर मन पराएर त हामी उहाँदेखि यहाँ बसाइसरेर आएको।
सुन्नु न बुढा,
भन न पूजा।
हामी त घरबार विहीन भयौँ भयौँ, हामी सँगसँगै अस्मिता बहिनी, मुकेश बाबु, मीनाक्षी पनि घरबार विहीन भएका छन्। जस्तो हालत हाम्रो भएको छ त्यस्तै हालत उनीहरूको पनि भएको छ। हिजोको दिनसम्म हामी सबैजना मिलेर त्यही घरमा बसेका थियौँ। आज दुःख पर्दा, आपद विपद पर्दा हामी दुईजना मात्रै चुप्प लागेर हिँडेको राम्रो हो र? मीनाक्षी, तिमी यहाँ?
के गर्नु त दिदी, मिलेर बसेको सासु आमाले देखिसहनु भएन, लाहापाहा त लाग्नै पर्यो नि।
अनि बुहारी तिमी मात्र आइछौ त, अनि खोइ त भाइ?
हेर्नु न दाइ, उहाँको साथीले सहरमा काम पाइयो, तुरुन्तै आउनु पर्यो भनेर फोन गर्नुभयो।
रमा,
हजुर।
के तिमीलाई गीता देवीले ठिक गरिन् जस्तो लाग्छ?
ठिक गरिन् ठिक गरिनन् त आफ्नो ठाउँमा छ बुढो, तर यो नयाँ ठाउँमा हामीलाई साथी त बाँकी छन् नि।
कपालको एउटा पनि जगल्टा बाँकी राख्दिनँ, तिनीहरूले गर्दा यहाँ हामी घर न घाटको भएर बस्नु परेको छ।
दाइ एक्लै एक्लै अगाडि हिँडिराख्नु भएको छ, पछाडि फर्केर पनि हेर्नु।
रमा,
हजुर।
के तिमीलाई गीता देवीले ठिक गरिन् जस्तो लाग्छ?
ठिक गरिन् ठिक गरिनन् त आफ्नो ठाउँमा छ बुढो, तर यो नयाँ ठाउँमा।
पूजा, पूजा, पूजा के भयो तिमीलाई? पूजा, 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 पूजा आँखा खोल न। पूजा, पूजा, पूजा आँखा खोल न। पूजा, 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 पूजा,
आँखा खोल्नु न। पूजा दिदी,
पूजा, पूजा,
पूजा दिदी, पूजा दिदी, पूजा दिदी उठ्नु न।
पूजा के भयो? पूजा, पूजा, पूजा।
पूजा दिदी उठ्नु न। मानव दाइ, पूजा दिदी एक्कासी बेहोस हुनुभयो। म पानी लिएर आउँछु है। उहाँलाई पानी खुवायो अनि अनुहारतिर यसो छर्क्यो भने पनि होस आउन सक्छ।
ल ल छिटो गरेर लिएर आऊ है, ल छिटो जाऊ।
हस् दाइ। पूजा दिदी,
पूजा, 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 पूजा आँखा खोल न। पूजा, पूजा,
पूजा दिदी उठ्नु न।
पूजा, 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 पूजा।
पूजा दिदी।
पानी छोपिदेऊ। यहाँ पूजा, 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 के भयो तिमीलाई?
खोइ प्रेसर लो भए जस्तो छ, टाउको पनि झुम्मा भएको छ, रिङ्गाटो पनि लागिरहेछ।
हामी एकदमै तनावमा हिँड्यौँ, फेरि बिहानदेखि केही पनि खाएका छैनौँ, त्यही भएर होला।
दाई, दिदीलाई कतै लगेर केही खुवाउँ, कतै मेडिकल भेटियो भनेदेखि जीवनजल किनेर पानी पनि खुवाउँ, त्यसपछि अलिक ठिक हुन्छ कि?
हुन्छ ल।
दिदी बिस्तारै
बिस्तारै
बिस्तारै।
दाई, दिदीको पनि यस्तो हालत छ। अब हामी धेरै टाढा नजाउँ, बरु यतै कतै नजिकै बाससास खोजेर जे पाइन्छ त्यसैमा बसौँ। धेरै टाढा जाँदाखेरि दिदी पनि हिँड्न सक्नुहुन्न, झन् समस्या आउन सक्छ।
हो दाइ, पूजा दिदी मात्रै होइन, हामी पनि एकदमै थाकेका छौँ। धेरै टाढा जाँदाखेरि रात पर्न सक्छ, फेरि राति कहाँ बास माग्नु? त्यही भएर अहिले समय हुँदाखेरि नै यतै कतै बास मागेर बसौँ न है।
पहिला पूजालाई कतै लगेर के खाउँ, हामीलाई पनि भोक लागेको छ, हामी पनि केही खाउँ। एकजना पूजासँग बसौँ, दुईजना चाहिँ बास माग्न जाउँ।
हुन्छ दाई।
छोरी, तिमीले एउटा कुरा याद गर्यौ, तर मैले चाहिँ याद गरेँ है। त्यो अस्ति आएको बुढो छ नि, हेर्दा नि अलिक छिलिया छिलिया जस्तो, त्यसले हाम्रो परिवार साथै नभएको देखेर अलि हेप्नु खोजे जस्तो लाग्यो है मलाई।
आमा,
तर एउटा कुरा चाहिँ प्रष्ट भयो छोरी, परिवारसँगै साथमा नहुँदा समाजले पनि हेप्न खोज्दो रहेछ। त्यो बुढो आउँदाखेरि यदि हाम्रो सबै परिवार हामीसँगै हुँदो हो त त्यसले त्यसरी हेपेर भन्न पाउँथ्यो, बोल्न पाउँथ्यो?
त्यो त हो नि आमा, हामी आमा छोरी मात्रै भएको देखेर मान्छेको सोचाइ नै अर्को हुन्छ के। अझ यो बुढोले त त्यस्तो केही नराम्रो भन्दै भनेन, उस्तै मान्छे अलिकति बल पैसा हुनेले त हामीलाई नराम्रो सोचेर जिस्काउनु पनि आउँथ्यो होला।
छोरी, परिवार भन्ने कुरा सबै सँगै हुनुपर्छ भन्ने कुराको त मैले पनि महसुस गरेँ। हो, अहिले हामीलाई परिवारको अभाव भयो, तर के गर्नु, हाम्रै परिवार अगतिलो भएर त हो नि। छोराबुहारी अगतिलो हुनाले हामीले दुःख पाइरहेका छौँ। पहिला मैले पनि कत्रो सपना देखेकी थिएँ, 3 भाइ छोरा, एउटी छोरी अनि 3टी बुहारी, सबैजना मिलेर त्यो घर हराभरा भएको हेर्ने मन थियो, घर स्वर्ग भएको हेर्ने मन थियो। तर सपना सबै कहाँ पुरा हुन्छन् र? बिहे नगरुन्जेल त छोराहरू सबै ठिकै थिए, तर जब तिनीहरूको बिहे भयो नि, त्यसपछि तिनीहरूले श्रीमतीकै कुरा सुन्न थाले, तिनीहरूकै अन्डरमा चल्न थाले, त्यसपछि बिग्रेका हुन् छोराहरू। अब आफ्नै छोराहरू आफ्ना नभएपछि झन् बुहारीहरू आफ्ना हुने त कुरै भएन।
आमा, मलाई त कहिलेकाहीँ यस्तो लाग्छ, हामी सबैजना एकै ठाउँमा भएको भएदेखि काम पनि सबैजना मिलेर गर्न हुन्थ्यो, बाँडफाँड गर्न हुन्थ्यो, अनि कसैलाई दुःख हुँदैन थियो। झन् हामी यहाँ आइसकेपछि त सबै काम मैले मात्रै गर्न पनि त भ्याउँदिनँ नि आमा, तपाईँले पनि गर्नुपर्ने हुन्छ। अब त तपाईँलाई पनि गाह्रो हुने भयो, मलाई पनि गाह्रो हुने भयो। तर हामीले जग्गा बेचिसकेपछि यो ठाउँमा आएर घर जग्गा किन्नुभन्दा त बरु सहरमा कतै गएर कोठा खोजेर बसेर पैसा जति ब्याङ्कमा राखेर त्यहाँबाट आएको ब्याजले खाने बस्ने कोठा भाडा तिर्ने गरेको भए राम्रो हुन्थ्यो कि।
छोरी, म त गाउँमै जन्मेर गाउँमै हुर्केको मान्छे, सहरमा गएर त बस्न सक्दिनँ म। यहाँ पो हामी नयाँ भयौँ त। हामी बसेको हाम्रो गाउँमा पहिला हेर त, गीता देवी भन्ने बित्तिकै सबैले सम्मानले शिर झुकाउँथे। सबैजनाले सन्चो बिसन्चो के छ भनेर सोध्दै हिँड्थे। आफूले पनि सबैको घर दैलोभित्र छिरेर सन्चो बिसन्चो सोध्दै हिँड्ने बानी थियो। अब यहाँ सहरमा त वल्लो कोठाको मान्छेले पल्लो कोठालाई चिन्दैनन्, बोल्दैनन्। अह, सहरमा त म बस्न सक्दिनँ बा।
हुन्छ आमा, अब यहीँ घर जग्गा किनी त हाल्यौँ, आमा छोरी मिलेर काम गरौँ।
भन्न त भन्यौ छोरी, ज्यानले सके त काम गर्नु हुन्थ्यो नि, तर म त सानैदेखि दुःख पाएको मान्छे, सानोमा धेरै दुःख गरेको मान्छे, फेरि चार चारवटा छोरछोरी जन्माएको मान्छे। अहिले त यो ज्यान जहाँ छोयो त्यतै दुख्छ बा, के काम गर्न सक्छु र म त? अब सबै काम तिमीले नै गर्ने हो, तिमीले नै भात पकाएर खुवाउने हो, अनि म मरेपछि सम्पत्ति पनि सबै तिमीले नै खाने हो।
वास्तवमा यहाँ जग्गा किनेर आएको मलाई मनै परेको छैन। उता भएको भए तिन तिनवटी बुहारी थिए, रिसाउँदै कराउँदै भए पनि केही काम गर्नु पर्दैन थियो, बसी बसी खाएकी थिएँ। तर अब यहाँ आएपछि त सबै काम आफै गर्नुपर्छ। अब त नोकर्नी जस्तो हुने भएँ। हुन त म पनि यही सम्पत्तिको लागि आएकी हुँ, तर पनि के गर्ने, बानी बिग्रियो, काम गर्न मन लाग्दैन, अल्छी लाग्छ, के गर्ने होला। आमा, वास्तवमा तपाईँले भने जस्तै मान्छे कम हुँदाखेरि हामीलाई अरूले हेप्दा रहेछन्। बरु कसैलाई थाहा नदिकन त्यो अस्मितालाई पो बोलाउने हो कि, कमसेकम त्यसले हामीलाई खाना पकाएर त खुवाउँथे।
अह अह, हुन्न छोरी, पटक्कै हुन्न। तिनीहरूलाई यहाँ बोलाउने होइन, तिनीहरूको त नाम पनि नल्याऊ। पहिलो कुरो त त्यो अस्मिता गतिली छैन। ए छोरी, तिमी कति बुद्धि नभएकी केटी हो। तिनीहरू सबैलाई खबर गरिसकेपछि त सम्पत्ति बाँडफाँड गर्नुपर्ने हुन्छ। तिनीहरूलाई खबर गरेन भने त सम्पत्ति पनि बाँडफाँड गर्नु परेन, सबै तिम्रै हुन्छ। मैले त हेर तिम्रै भलाइको लागि भने हो, मलाई अरू कुरा थाहा भएन, ती छोराबुहारीको पनि मतलब भएन। बस म मरे पनि तिमीले दुःख पाउनु भएन।
ल तिमीहरू यहाँ बस्दै गर, म एकैछिनमा आइहाल्छु है।
हस्।
हुन्छ दाइ। दिदी कस्तो छ तपाईँलाई अहिले?
ठिकै छ।
कस्तो थाक्यो है।
साउजी।
हजुर।
पाउरोटी छ?
छ।
मलाई एक पाकेट दिनु न, अनि एक जग पानी पनि दिनु ल।
हस्, दिनुहोस् त।
कति हो?
त्यो 70 रुपियाँ।
आमा, तपाईँलाई खोइ कस्तो लाग्यो त्यो त मलाई थाहा भएन, तर मलाई त साह्रै बोर लाग्यो, न्यास्रो लागिरहेछ। यो घरमा त बस्न मनै लागेन भने। बरु यसो गरौँ न आमा, रमा काकीकोमा जाऊँ न, त्यहीँ बसौँ, गफसफ गरौँ, अनि यहाँ आएर खानासाना बनाएर खाउँला नि, हुन्न?
हुन्छ, जाउँ न त।
ए भनेपछि न्यास्रो तपाईँलाई पनि लाएर छ होइन, भन्न मात्रै नसक्नु भएको। जाउँ आमा।
ल पकिया ढोका लाउनु परेन।
ल अब जे जस्तो भए पनि खाजा खाइयो। पूजालाई यहीँ राखेर हामी तिनजना चाहिँ कतै बास पाइन्छ कि खोज्न जाउँ।
म पनि जान्छु, एक्लै त यहाँ कसरी बस्नु र?
बिरामी मान्छे जाने कुरा नगर्नुहोस् दिदी, हजुर यहीँ आराम गर्नुहोस्।
बरु यसो गरौँ, दिदीसँग चाहिँ एकजना बसौँ अनि दुईजना चाहिँ कतै गएर यसो बुझौँ न। म दिदीसँग बस्छु नि त, मलाई पनि एकदमै टाउको दुखिरहेछ।
ल ल त्यसो भए तिमी दिदीसँग बस, म यो जग त्यो पसलसँग नि पुर्याइदिन्छु अनि त्यता पनि बुझ्छु। अस्मिता चाहिँ यो तलतिर बुझ न त है। ल त्यसै गरौँ ल।
रमा, ल छोरी, यो रमा त ढोकामा तालचो ठोकेर कता गएछ?
त्यही त भने आमा, झन् हामीलाई घरमा बस्न अल्छी लाएर यहाँ आएको, यहाँ काकीहरूलाई पनि अल्छी लाएर कहाँ जानु भएछ।
ए छोरी, यसरी लखर लखर हिँड्नुभन्दा बरु घरै जाउँ भो, गएर सुतौँ।
या आमा, मलाई दिउँसो सुत्न निन्द्रा लाग्दैन के। बरु यसो गरौँ न आमा, हामी कतै घुम्न जाउँ। हामी यो ठाउँमा नयाँ छौँ, कतै घुमेका पनि छैनौँ, बरु घुम्न जाऊँ न आमा कतै। उतैतिर घुमौँला अनि खाजासाजा पनि उतै मोमोसोमो खाएर आउँला नि, हुँदैन?
ए भो, मलाई त घुम्न जानै अल्छी लागिरहेछ।
त्यसो भए यसो गरौँ न त आमा, हामी घरमा 1 केजी खसीको मासु लिएर जाउँ, म परपरी भुट्छु अनि मजाले आमा छोरी बसेर मासु चिउरा खाम्ला, हुँदैन?
होइन, यो मेरो छोरी कस्तो कुरा नबुझेकी हो। आफूसँग पैसो छैन, ऊ चाहिँ खालि खर्च गरौँ, मिठो मिठो खाम मात्रै भन्छ। आफूले कमाउनु पर्ने भए पो पैसाको माया हुन्छ, अर्काको पैसाको के माया। फेरि दुई चार पैसा बचे पनि अन्तिममा उसैको त हो नि। कस्तो कुरा नबुझेको यसले।
आमा के भयो, टोलाउनु पो थाल्नुभयो त तपाईँ त।
के होइन,
आउनु।
दाइ सुन्नु न, हामी यो गाउँमा नयाँ छौँ। वास्तवमा भन्नुपर्दाखेरि हाम्रो घर छैन। कतै पुरानो घर भएदेखि यसो बास पाइन्थ्यो कि भनेर हजुरलाई सोधेको। कतै यो गाउँमा पुरानो घर छ त?
तपाईँले भनेको जस्तो घर त छ, तर अलिक पुरानो छ, हुन्छ त?
अहिलेलाई त जस्तो भए पनि हुन्छ हजुर, किनकि बेलुकालाई बस्न बासै छैन। जस्तो सुकै पुरानो भए पनि हामी सरसफाइ गरेर बस्छौँ।
हजुरहरू कतिजना बस्ने?
हामी चारजना बस्ने हो।
हुन्छ हुन्छ, हिँड्नुहोस्, छाप्रो हेर्न जाउँ।
छाप्रो हेर्नै पर्दैन हजुर, जस्तोमा भए पनि हामी बस्छौँ। अहिले मेरी श्रीमती बिरामी छिन्, माथि चौतारामा छिन्, उनीहरूलाई पनि सँगै लिएर जाउँ न, हुँदैन?
हुन्छ।
ल आउनुहोस्। ल, उहाँको गाउँमा एउटा पुरानो घर छ भन्दै हुनुहुन्थ्यो, मान्छे बस्न मिल्छ पनि भन्ने कुरा गर्नुभएको छ। अब हामी त्यहीँ जाउँ।
कहाँनिर हो, टाढा छ होला?
छैन, नजिकै हो।
अस्मिता दिदी तलतिर खोज्न जानुभएको छ, एकछिन पर्खिने हो कि?
ओ अस्मिता पनि आइन्।
ल अस्मिता पनि आइन्, अब हामी सबैजना जाउँ। ल।
आमा के भयो, आउनु न।
हाम्रो गाउँमा खाली भनेको नै यही एउटा छाप्रो हो।
ओहो, यो घर त फोहोर पनि छ, पुरानो पनि छ, भत्केको पनि छ। मान्छे बस्नु त मिल्दैन होला। अरू कतै खाली घर छैन?
खोइ त्यस्तो त मलाई केही थाहा भएन।
अब पाइएको भनेको यही एउटा छाप्रो हो। खुल्ला आकाशमुनि सुत्नुभन्दा बरु यही छाप्रोलाई सफा सुग्घर गरेर यहीँ बसौँ। ल हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। अब हामी यहीँ बस्छौँ।
हुन्छ, म लाग्छु।
हस्। ल अब सबैजना भएर बाहिरभित्र सफा गरौँ। भित्र अलि फोहोर छ, ब्यागहरू यहीँ बाहिर राखौँ, सफा गरिसकेपछि भित्र लैजाउँला। ल आऊ। निकै फोहोर रहेछ है। ल अब सबैजना मिलेर सफा सुग्घर गरेर बसौँ। सफा गर्दा हुनी लागेको जस्तो पनि देखिन्छ। ल सुरु गर अब।
मासु चिउरा खानु, टन्न पकाएर ल्याएको छु, खानु खानु न। के भयो?
के खानु? भयोभरको सबै अहिले पकाएर ल्याइस्, अलिकति बाँकी राखेको भए भरे यसैले छाक टर्थ्यो।
ए आमा, कति लोभ गर्नुहुन्छ के?
अँ, तिमीहरू त त्यसो भनिहाल्छौ नि, आफू त बुढोपाका भइयो, लोभ लाग्छ नि त। अहिलेको मात्र सोचेर भयो, भोलिको सोध्नु पर्दैन, भविष्यको चिन्ता गर्नु पर्दैन।
आमा, यति धेरै सम्पत्ति छ, किन दुःख गर्ने त?
त्यसो भन्नुहुन्न छोरी। हेर, दिन दशा बिग्रेपछि हामीसँग जति नै सम्पत्ति भए पनि सबै नासिएर जान सक्छ। भोलिको के भरोसा हो कि होइन भन् त? भोलि तँलाई या म मध्ये ठुलो रोग लाग्न सक्ला, अनि उपचार गर्दा गर्दा सबै पैसा सकेला, अनि के पछि बाटोमा बसेर भिख माग्ने? त्यसैले खर्च भनेको अहिलेदेखि नै जोगाएर गर्नुपर्छ नानी।
ए आमा, मान्छेको जातलाई जसो गरे पनि पुग्दैन के। अब कसैले कामै नगरिकन आनन्दले सुती सुती बसी बसी खाएका छन् र पनि पुगेकै छ। अब कसैले मरिमरि रगत पसिना बगाएर दुःख गर्दा पनि पुगेको छैन। जसो गर्यो त्यसै हुन्छ के। अब अहिले खाने हो रमाउने हो, भविष्यको किन चिन्ता लिनुहुन्छ? भविष्यमा जे होला होला।
ल ल भो, धेरै नबोल, खा। यिनीहरूको त हाम्रो कुरै मिल्दैन, के गर्नु, यस्तै छ संसार।
आमा, तपाईँलाई मासु नै धेरै भएको भयो भने ल्याउ न त, म खान्छु।
ल खा।
ल भयो भयो। मिठो छ आमा?
तँलाई मिठो लाग्यो होइन? भइगयो त।
ल, यति सफा गरिसकेपछि बस्ने लायकको चाहिँ भएर, तर बस्ने ठाउँ त भयो, बेलुका के खाने भन्ने कुराको एकदमै तनाव भइरहेको छ। बरु यसो गरौँ न, हामी सबैजना मिलेर सल्लाह गरौँ।
हुन्छ, त्यसो भए बाहिरै गएर कुरा गरौँ न त। अस्मिता, मीनाक्षी जाउँ।
ल आऊ त। हेर, यो बेला भनेको हाम्रो एकदमै ठुलो दुःखको बेला हो। यस्तो दुःख हाम्रो जीवनमा कहिले पनि आएको थिएन होला, सायद आउँदैन पनि होला। यो समयमा अरू कुरा सोच्नु भन्दाखेरि पनि बाँच्नु सबैभन्दा ठुलो कुरा हो। त्यसैले म तिमीहरूलाई के भन्छु भने, जेनतेन बस्ने बास त भयो, तर बेलुकालाई खानेकुरा केही पनि छैन, अनि पकाउने भाँडाकुँडाहरू पनि छैनन्, बेलुका सुत्नका लागि ओढ्ने ओछ्याउने पनि छैन। त्यसैले तिमीहरूसँग भएको सानोतिनो गहनाहरू बेचौँ र अहिलेलाई सबै सामानहरू किनेर लिएर आउँ। जहिले सुकै पनि त यस्तो दुःख हुँदैन नि, पछि कमाउन सकिहालिन्छ नि। पछि कमाएर तिमीहरूको सुन किनिदिन्छु म।
अब पूजा दिदीकै गलामा तिलरी छ, त्यही बेचौँ न त।
होइन, अहिलेलाई त्यति धेरै पैसा चाहिएको होइन। 10-15 हजारको लागि किन यति ठुलो तिलहरी बेच्नु? तर अहिले तिमीहरूमध्ये जसको भए पनि सानोतिनो गहना बेचेर अहिलेलाई समस्या टारौँ।
अस्मिता, तिम्रो हातमा लगाएको औँठी सानो पनि छ, ठिक्क पनि हुन्छ, त्यही बेचौँ न त।
यो त हेराएर लगाएको राशिको औँठी हो दिदी, बेच्न मिल्दैन। फेरि ग्रहदशाले धेरै नै दुःख दिन्छ।
ग्रह दशाले यहाँभन्दा ठुलो दुःख त के नै दिने हो र? ठिकै छ बेच्न मिल्दैन भने, तर बेच्न मिल्ने अरू नै केही बेचौँ।
मीनाक्षी, त्यस्तो बेच्न मिल्ने तिमीसँग केही छ त?
के छ र दिदी? खै खासै बेच्न मिल्ने केही पनि छैन।
ठिकै छ, त्यसो भए मेरै तिलहरी बेचौँ। दुःख पर्दाखेरि काम लाग्छ भनेरै बनाएका हौँ। बुढा, तनाव नलिनुहोस्, पछि कमाएपछि किनिदिनु होला नि।
खै बिहेकै लगनको दिन लगाइदिएको तिलहरी कसरी बेच्नु र?
नबेचेर पनि के गर्नु? हामीले यो गाउँमा कसैले पनि चिनेका छैनौँ। चिनेको भइदिएको भए पनि त ऋण माग्नुहुन्थ्यो।
ल अब त्यसो भए यसो गरौँ, सबैजना यहाँबाट जाउँ अनि कतै गएर कामसाम मिल्यो भने काम गरौँ। कसैसँग चिनजान भयो भने पनि यसो सरसापट गरौँला र अहिलेलाई गुजारा चलाउँला, पछि कमाएर उनीहरूको ऋण तिरौँला।
हुन्छ, त्यसै गरौँ। हामी सबैजना जाउँ, कतै कामसाम पाइयो भने खोजेर गरौँ र कतै गाउँतिर ओढ्नी ओछ्याउने भाँडाकुँडा पायो भने पनि ल्याउँ।
ल यो झोलाहरू पनि भित्र राखेर जा है। ल जाउँ पूजा। घरमा को हुनुहुन्छ होला? को हुनुहुन्छ घरमा?
म छु किन होला?
नमस्कार हजुर।
नमस्ते।
सुन्नु न हजुर, हामी घरबार विहीन भएर यही गाउँको सानो छाप्रोमा बसेको छौँ। हामीसँग ओढ्ने ओछ्याउने, पकाउने भाँडाकुँडा, खानेकुराहरू केही पनि छैन। हजुरलाई त्यस्तो केही बढी भएको सामानहरू छ भने दिनुहोस् न, हजुरलाई धेरै धर्म हुन्छ।
खोइ त्यस्तो त केही पनि छैन, त्यही पनि मलाई भनेर हुँदैन। घरमा भनेर आउने मान्छे छैनन्, त्यही पनि बेलुका आउनु न।
त्यसो भए हजुरसँग केही काम छ त हजुर? म हजुरको काम गरिदिन्छु। काम गरे बापत मलाई पैसा दिए पनि हुन्छ, खानेकुरा दिए पनि हुन्छ।
खोइ त्यो पनि मलाई थाहा छैन। म मान्छे हेर्दैखेरि पत्ता लगाउँछु के, यो मान्छे हेर्दैखेरि चोर जस्तो छ, फेरि यसो हेर्दाखेरि गुन्डा जस्तो पनि देखिन्छ। यस्ता मान्छे दिउँसो आउँछन् अनि केही काम पाइन्छ कि भनेर यताउति हेर्छन् अनि राति आएर चोर्छन्। यस्ता मान्छेबाट टाढै बस्नुपर्छ।
ए अस्मिता दिदी सुन्नु न, कति बाठा है तिनीहरू, आफ्नो घाँटीको सुन चाहिँ नबेच्ने अरे, अनि हाम्रो सुन चाहिँ बेच्ने अरे।
त्यही त नि मिनाक्षी, तिमीहरूको चाहिँ बेच खर्च गरौँ पछि किनिदिन्छु रे। अब पछि किन्ने नै हो भनेदेखि आफ्नै खर्च गरे भइगयो नि त।
त्यही त दिदी, हामीले पनि सजिलैसँग दिएर तिनीहरूले बेचिदिएको भए के को किनिदिन्थे, जिन्दगीभरि किनिदिँदैनथे। हामी पनि त्यति सोझी कहाँ छौँ र, होइन त दिदी?
हो नि मिनाक्षी, अझ सबैजना काम खोजेर गरौँ रे। हेर है मिनाक्षी, केही पनि काम खोजेर गर्ने होइन। मजाले दुईजना यहीँ गफ गरेर बसौँ अनि एकछिनपछि गएर केही पनि काम पाइएन भनौँला है।
हुन्छ दिदी, त्यसै गरौँ, अहिले चुप्प लाएर बस्ने हो।
पूजा, तिमीले त सामान पनि लिएर आइछौ त।
अँ ल्याएँ। म बिरामी छु, खाने बस्ने केही पनि छैन, मलाई सामान दिनुहोस् न भनेको एउटा बुढी आमा हुनुहुँदो रहेछ। अनि उहाँले नै यति सामान दिएर पठाउनु भयो। अनि मीनाक्षी अस्मिता खोइ त अहिलेसम्म आएका छैनन्?
आएका छैनन् पूजा।
तिनीहरूले पनि केही न केही सामान त लिएर आउलान् नि। आजलाई यति सामान भए पनि केही व्यवस्था हुन्छ। भोलिदेखि त हामी सबैजना काम खोजेर काम गर्नुपर्छ।
हुन्छ हुन्छ। अनि के के सामान ल्यायौ त? खै हेरौँ त।
मैले चिउरा छ थोरै, अरू नुनहरू पनि छ।
ए ल, तिमीहरू त केही पनि नलिकन रित्तै आएछौ त।
खै कसैले केही काम पनि दिएनन्, खाना पनि दिएनन्, सामान पनि दिएनन् दाइ।
त्यही त, यो गाउँका मान्छेहरू त कस्तो खत्तम रहेछन्, मनमा हरी पनि नभएकाहरू। केही सामानहरू दिनु न, हामी केही काम गरिदिन्छौँ भन्दा पनि हामीलाई केही काम पनि दिएनन् दाइ।
ल ठिक छ, त्यसो भए मैले अलिअलि सामान ल्याएको छु, यही पकाएर खाएर दुःख जेलो गरौँ। भोलि बिहानदेखि हामी सबैजना बिहानै उठेर काममा जाने गरौँ। अनि त्यही पैसाले खानेकुरा पनि किन्ने, सामानहरू पनि किन्ने। अस्मिता, मीनाक्षी, आज मलाई त्यति सन्चो पनि छैन, टाउको दुखेको छ, तिमीहरू दुईजना मिलेर खाना पकाउ न है।
मीनाक्षीलाई पकाउन लगाऊ। मीनाक्षी, तिमीले पकाउ न त।
होइन होइन, तिमीहरू सबैजना थाकेर आएको होला, आज म पकाउँछु। ल हिँड भित्र जाउँ।
सुन न रमा, मलाई त कता कता ती गीता देवीका सन्तानलाई यो गाउँमा ल्याएर गल्ती गरे जस्तो लाग्छ। तिमीलाई त्यस्तो लाग्दैन?
किन त्यस्तो लाग्छ हजुरलाई भन्नुहोस् त?
सँगै ल्याएर त राखियो, सानो तिनो कुरामा पनि सोध्ने, यस्तो चाहियो उस्तो चाहियो भन्ने। उनीहरू हाकिम जस्तो भएर जेसुकै काम हामीलाई अराउने, खाली यहीँ आइरहने, किन आउनु पर्यो अर्का घर? मलाई त अर्काको घर पटक पटक आएको मनै पर्दैन भने। हाम्रो पनि त कहिलेकाहीँ पर्सनल कुरा हुन्छ।
सुरु सुरुमा गाउँका मान्छे कोही पनि नचिनेर हाम्रामा आएका होलान् नि त। तर पछि गाउँका मान्छे चिनेपछि यताउता जान्छन्, अरूसँगै बोलिहाल्छन् नि। त्यसपछि हामी कहाँ त्यति धेरै आउँदैनन्।
मलाई यिनीहरूको आनीबानी थाहा नभएको हो र आफू महारानी जस्तो भएर बस्ने, अर्कालाई कज्याउने, अरूलाई दुःख दिने, आफू काम गर्न नपरे हुन्थ्यो जस्तो गर्ने, सकेसम्म अर्कैकोमा खान पाए हुन्थ्यो जस्तो गर्ने, आफ्नो भने हात धोको पानी पनि दिनु नपरे हुन्थ्यो जस्तो गर्ने खाले हुन्। वास्तवमा भन्ने हो भने यिनीहरू सङ्गत गर्ने खाले मान्छे होइनन्। अब हामी पनि एक्लै हुन्छौँ भनेर ल्याएका हौँ ल्याउन त।
अहिले तपाईँ त्यति धेरै तनाव नलिनुहोस्, पछि आउने दुःख दिने गऱ्यो भने हामी आफै टाढा हुनुपर्छ नि।
आमा, अब उता हुँदाखेरि पो मान्छे धेरै थियौँ र सुत्ने ठाउँ कम थियो। तपाईँ र म एउटै बेडमा कोचाकोच गरेर सुत्नु पर्थ्यो। यहाँ त दुईजना मात्रै छौँ, सुत्ने ठाउँ पनि टन्नै छ। तपाईँ चाहिँ यहाँ सुत्नु, म चाहिँ उता गएर सुत्छु। अब त्यहाँ गएर ओछ्यान मिलाउनु छ, तपाईँ सुत्नु है।
ल ल।
ल राम्रोसँग सुत्नु है। ल आमा सुत्नु।
अघि म सुतेकै थिइनँ, एउटा छाया कहिले यताबाट उता जान्छ, कहिले यताबाट उता जान्छ, केही पनि होइन होला भनेर सुतेको। अहिले भर्खरै पलङ जुरुक जुरुक उचाल्यो। भुइँचालो गयो भनौँ भने पलङ मात्र हल्लिनु पर्यो नि, यो सामान केही हल्लिएको छैन, यो मात्र हल्लियो। छोरी नाइ, मैले त यहाँ नसुत्ने, नाइ नाइ नाइ।
नडराउनु आमा, त्यस्तो भुसुत केही पनि होइन होला कि आमा। यति ठुलो घरमा हामी दुईजना मात्रै छौँ, त्यही भएर तपाईँलाई डर लागेको होला। मनमा धेरै कुरा खेलाउनु भयो होला, त्यही भएर तपाईँले भूतको सपना देख्नु भयो कि?
होइन के छोरी, मैले सपना देखेको होइन, साँच्ची नै साँच्ची नै यो पलङ हल्लाएको हो कि?
आमा, पलङ हल्लेको भए अहिले खै त हल्लेको, यो तपाईँको भ्रम हुनसक्छ के, त्यही भएर केही पनि हुँदैन, सुत्नु।
होइन के, साँच्ची नै भूतले खाट हल्लाएको हो। छोरी तिमीहरू म यहीँ सुताउन, मलाई त साह्रै डर लागिरहेछ।
आमा, अहिले यति धेरै गर्मी छ, सँगै सुत्दा झन् गर्मी हुन्छ के। म उतै सुत्छु, तपाईँ यहाँ सुत्नुहोस्, केही पनि हुँदैन, आएको छैन के भूत।
नै नै।
ल सुत्नुहोस्, म उता सुत्छु। ल केही पनि हुँदैन, नआत्तिकन सुत्नुहोस् है।
देरे ना देरे ना देरे ना।
छुच्ची सासु